कुनै गाउँमा एकजना किसान बस्थे। त्यो संसारमा ऊ धेरै गरिब थियो। उसँग केवल जमिनको एक टुक्रा थियो जहाँ ऊ खेती गर्थ्यो। उसको गुजारा एकदम गाह्रो गरी बित्थ्यो। एक दिन घाम निकै चर्को लागिरहेको थियो, त्यही पनि किसान पहिले जस्तै खेतमा काम गरिरहेको थियो। पसिनाले लतपत किसान आलु रोप्न खेत जोतिरहेको थियो। जोत्दा जोत्दै केही चिजमा हलो अड्किन्छ। किसानले त्यो अड्केको ठाउँमा खनेर हेर्दा एउटा ठुलो बाक्सा फेला पार्छ र त्यो बाक्सालाई बिस्तारै निकाल्छ। फेरि सोध्छ, यो बाक्सा लिएर म के गरौँ भनेर। अनि त्यो बाक्सालाई त्यही खेतको डिलमा लगेर राख्छ र बाक्सा सफा गरेर घरबाट ल्याएको रोटी त्यो बाक्सामा राखेर आफू काम गर्न थाल्छ। दिउँसो जब ऊ रोटी खान भनेर त्यो बाक्सा लिएर जान्छ, ऊ अचम्ममा पर्छ। त्यो बाक्सामा रोटी नै रोटी थियो। अनि किसानलाई थाहा हुन्छ त्यो जादुई बाक्सा हो भनेर। त्यो बाक्सामा जे हाल्यो त्यो 80 गुणा भएर बढेर आउँछ। फेरि किसानले चेक गर्न ममफलीको एक दाना हालेर हेऱ्यो, त्यो दाना पनि 80 दाना भएर आयो। यो देखेर किसानले ढुक्क भएर खाना खायो र त्यो बाक्सा लिएर ऊ घर गयो। बाक्सा भेटिएपछि किसान धेरै खुसी थियो। उसलाई लागिरहेको थियो उसको सबै दुःख अब सकिन भयो भनेर। ऊ लालची थिएन, धैर्यवान थियो। उसले त्यो बाक्साको कहिले दुरुपयोग गरेन। जब उसलाई के चाहिन्थ्यो त्यो बाक्साबाट तुरुन्तै लिन्थ्यो। समय बित्दै गयो। किसानको बाक्साको बारेमा गाउँको जमिन्दारलाई थाहा भयो। जमिन्दार धेरै लालची थियो र उसलाई लाग्यो यस्तो जादुई चिजमा त उसको अधिकार हुनुपर्छ भनेर। जमिन्दारको आदेशमा उसको नोकरले त्यो किसानलाई समातेर लिएर आयो। त्यो नोकरले किसानलाई धम्क्याउँदै भन्यो, तँलाई त्यो बाक्सा जुन जमिनबाट भेट्यो त्यो जमिन मेरो जमिन्दारको हो, त्यसैले भन् त्यो बाक्सामा कसको अधिकार लाग्छ अब? किसानले भन्यो, हो हजुर, ठिकै हो, त्यो जमिन हजुरको जमिन्दारको हो, तर बाक्सा जुन जमिनमा भेटे त्यो जमिनमा त म खेती गर्छु, त्यसैले यो बाक्सामा त मेरो अधिकार लाग्छ भनेर किसानले यसै गरी भन्यो। अन्त्यमा किसानको केही चलेन। जमिन्दारले त्यो बाक्सा छिन्यो। किसान कति गिडगिडायो, रोयो, करायो, कसैले सुनेनन्। बिचरा किसान रुँदै घर गयो। यता बाक्सा पाएर जमिन्दार धेरै खुसी थियो। जमिन्दारले जे चाहन्थ्यो त्यही बाक्सामा हालेर डबल बनाएर खुसी। यो सिलसिला धेरै दिनसम्म टिकेन। केही व्यक्तिहरूले यो जादुई बाक्साको बारेमा गएर मन्त्रीलाई भनेछ। पहिले त मन्त्रीलाई विश्वास नै लागेन। अनि उसले आफ्नो विश्वासिलो सेवकलाई त्यो बाक्साको सच्चाइ हेर्न पठाउँछ। सेवकले त्यो बाक्साको जादु हेऱ्यो अनि मन्त्रीनेर गयो र सारा कुरा भन्यो। मन्त्रीले जमिन्दारलाई बोलायो र धम्क्याउँदै भन्यो, मलाई थाहा भए अनुसार तिमीसँग एक जादुई बाक्सा छ, त्यो तुरुन्त मलाई देऊ। त्यो बाक्सा आफ्नो हातबाट निस्किने भयो भनेर जमिन्दारको हालत खराब हुन लाग्यो। उसले मन्त्रीसँग धेरै बिन्ती गर्यो, तर मन्त्री मानेन। किसान जस्तै जमिन्दार पनि निराश भएर त्यहाँबाट गयो। बाक्सा पाएर मन्त्री खुसी भयो र यता मन्त्रीको विरोधीलाई एउटा राम्रो मौका मिल्यो। उसको विरोधीले मन्त्रीको अश्लील चरित्र र बाक्साको बारेमा राजालाई भनेछ। बाक्साको कुरा सुनेर राजालाई रिस उठेछ अनि आफ्नो सेनापतिसँग मन्त्रीको घर गयो र भन्यो, यो देशको सबै जमिन मेरो हो, त्यसैले यो बाक्सामा मेरो पुरै अधिकार छ। मन्त्रीले ढिलो नगरी त्यो बाक्सा राजालाई दियो। जादुई बाक्सा पाएर राजा प्रसन्न भयो। सबैभन्दा पहिला राजाले आफ्नो सम्पत्ति बढायो अनि राजालाई त्यो बाक्साको सुरक्षालाई लिएर टेन्सन भयो। राजा जसरी पनि त्यो बाक्सालाई आफूसँग राख्न चाहन्थ्यो। फेरि राजालाई के सुर चल्यो अनि सोच्न थाल्यो, यो बाक्सामा के छ त्यस्तो भनेर बाक्सा जाँच्न थाल्यो र आफू त्यो बाक्साभित्र पस्यो। जब बाक्सा खुल्यो त्यहाँबाट 80वटा राजा भित्रै हराए। निस्केका 80 राजाहरू राजसिंहासन कब्जा गर्नलाई एक अर्कासँग लड्न थाले। यो खबर सुनेर त्यो किसानलाई साह्रै दुःख लाग्यो। ऊ आफूले आफूलाई धिक्कार्न थाल्यो, आज मैले त्यो बाक्सालाई त्यही जमिनमै छोडिदिएको भए हुन्थ्यो। यो भनेर ऊ पछाडि फर्केर हेर्दा त्यो बाक्सा त्यहीँ रहेछ। किसान छक्क परेर त्यो बाक्सालाई लगेर जहाँको त्यहीँ गाडिदियो। बाक्सा गाड्न साथ उता असली राजा आए अनि 80 राजा हराए।
सबैको सम्पत्ति पनि बिलायो। कथा कस्तो लाग्यो? मन पर्यो लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।